सबैजनालाई नमस्ते, घाली ब्लगमा फेरि पनि स्वागत छ। धेरै दिनपछि आज फेरि ट्राभलको लागि ब्लग बनाउँदैछु। यहाँबाट म थाइल्यान्ड, थाइल्यान्डबाट बेजिङ, बेजिङबाट रसिया यसरी जाँदैछु। रेडी भइसकेको छ। मसँग धेरै लगेज छैन, लगेज बिनाको यस्तो छ, कम्प्युटर छ र झोला अनि प्लस पैसाको ब्याग। यति गर्दै अब चाहिँ सुरु हुन्छ मेरो जर्नी नेपालबाट। गाइस अब चाहिँ लागिन्छ हैन मामा?
हजुर हजुर, अब भान्जाले शुभ यात्रा छ।
अरू
अब भ्याकेसन राम्ररी मनाएर आउनुहोस्, त्यही त छ नि, के छ अब मामाको सधैँ आशीर्वाद छँदैछ, सधैँ खुसी हुनु।
ठिक छ, मामाको आशीर्वाद लागेको छैन मामा? अच्छा, एयरपोर्ट आइसकेछ। एयरपोर्टको यो भित्र छौँ हामी अहिले। जान्छौँ अहिले 1:30 को फ्लाइट हो। 1:30 को फ्लाइटमा अब हेरौँ के हुन्छ कस्तो हुन्छ। ट्राभल देखाउने हुन्छु तपाईँहरूलाई, स्पेसल ट्राभल। हाम्रो मामाले हाम्रो बिदाई, मलाई बिदाई कार्यक्रम।
ल बिदा कार्यक्रम छ है, बिदा कार्यक्रम, ल शुभ यात्रा।
मामा भन्छको हामी विदेश जान्छ अहिले नि ट्रेकिङ गर्छ जस्तो होइन, कोही आउँदैन, कहिले अङ्कल कहिले मामा। मेरो चाहिँ दुईजना भइरहेछ साथी हो। अब यही हो है, यहाँबाट भित्र गइन्छ, भित्र गएपछि के के हुन्छ थाहा छैन, त्यसपछि भित्र खिच्न पाइँदैन, एयरपोर्टको एउटा नियम हो। त्यसपछि चाहिँ यहाँबाट चाहिँ अब लागिन्छ। त्यसपछि भित्र अब वेटिङ रुमबाट देखाउने छु तपाईँहरूलाई। यो भित्र चाहिँ अब पासपोर्ट कन्ट्रोलमा देखाउन पाउँदैन, त्यस कारणले छ है। एयरपोर्टमा जहिले पनि नेपालीहरूको घुइँचो हुन्छ, जाने विदेश जानेको घुइँचो। सबै चेकिङ भएर भित्र आइसकेको छु। केही यसपालि केही पनि समस्या त्यस्तो आएन, खासै कि त्यस्तो ल्याङल्याङ केही पनि गरेन। पहिला पहिला गर्थ्यो, जाने भनेपछि अलिकति हुन्थ्यो, अहिले खासै त्यस्तो केही पनि गरेन, किनभने पासपोर्टमा धेरै स्ट्याम्पहरू पनि भएर होला सायद, त्यस्तो मलाई त्यस्तो केही समस्या पनि देखाएन। त यो नेपालको एयरपोर्ट, यसमा चाहिँ खासै त्यस्तो ड्युटी फ्रीको त्यस्तो केही पनि छैन। अलिअलि एउटा दोकान छ, टी कफी भन्ने छ एउटा, अरू चाहिँ केही पनि छैन, यस्तो छ। आज खासै त्यस्तो मान्छे छैन, हल्का चाहिँ मान्छेहरू चाहिँ धेरै एकदम कम छ, विदेश जाने मान्छे धेरै धेरै त्यति धेरै छैन। यहाँबाट अब बसबाट फ्लाइटमा जानलाई अलिकति टाइम लाग्छ, यहाँबाट सबै आउनुपर्छ, सबै यस्तो छ। बेर अथवा आज चाहिँ यसमा उडिन्छ साथी हो, देख्न सकिन्छ। अब यहाँबाट 2 घन्टा 45 मिनट, अराउन्ड 3 घन्टा उड्छ। उडेपछि ब्याङ्कक, ब्याङ्ककबाट त्यसपछि 6 घन्टा ट्रान्जिट, 6 घन्टापछि अनि चाइना। अब चाहिँ फ्लाइट उड्यो। बिचमा परेको कारणले देख्न सकेन, किन भन्दाखेरि बिचमा यता पनि झ्याल उता झ्याल हुन्छ, तर देख्न सकेन किनभने बिचमा 3वटा रो हुँदो रहेछ। यसमा चाहिँ प्रायःको दुईवटा रो हुन्थ्यो, दुईवटा रोमा चाहिँ के हुन्थ्यो भने कि यता पर्थ्यो कि यता पर्थ्यो, तर यताको रो बिचको रो भएको कारणले बिचमा बसेर केही देख्न सकेन। यस्तै हो। अब उडिसक्यो हामी आकाशमा। सिट पुरै खाली, अब कम, एकदम मान्छे कम, केही त्यस्तो बिजी प्याक त्यस्तो छैन। झ्यालहरूमा प्रत्येक सिटमा एक कुण्ड मान्छे बसिरहेछ। 3 घन्टाको फ्लाइटमा खाना दिने रहेछ, खाना ल्याइदियो अहिले। खाना अरू फ्लाइटमा एयर एसियामा पाउँदैन थियो, किनेर खानु पर्थ्यो, यहाँ चाहिँ इन्क्लुड रहेछ खाना चाहिँ। यस्तो बाँडेको छ, बाँड्दै हिँडेको छ। मैले चाहिँ वाइन प्लस खाना पथाइ रहेछ। पथाइ भनेको चाहिँ थाईको खाना पथाइ भन्न सकिन्छ। सलादहरू यस्तो छ, पानी
सिटमा कोही पनि छैन। साइडमा हाम्रो एकजना दिदी हुनुहुन्छ। साइडमा चाहिँ मैले चाहिँ वाइन लिएको छु, यो लिएको छु। यस्तो छ, पुरा हल्लिएछ फ्लाइट त, पक्ला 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 एकदम हल्लियो,
लास्टै हल्लिएछ।
फ्लाइट। ओहो, क्यामेरै खस्ला जस्तो भयो। थाईको चाहिँ, थाई एयरमा चाहिँ सबै कुरा ब्राउन। थाई एयरकोमा चाहिँ स्पेसल पाउँदो रहेछ खाना चाहिँ। यो चाहिँ सलाद रहेछ।
अहिले थाइल्यान्डमा ल्यान्ड भयो हामी। अब यहाँबाट निस्किन्छौँ। यहाँबाट निस्किसकेपछि म बाहिर जान्छु, किनभने मेरो टिकट छुट्टै छुट्टै छ, त्यही भएर म चेकआउटै हुनुपर्छ, यहाँबाट टर्मिनल गर्न मिल्दैन। निस्किन्छु, त्यसपछि चाहिँ फेरि खाजासाजा खाएर अब अझै 7 घन्टा, पहिले 5 बज्यो, 7:12:40 मेरो फ्लाइट छ। अनि त्यसपछि चाहिँ बल्ल प्लेनबाट निस्किसकेको छु। यहाँबाट अब चेक इन चेकआउट हुन्छ। चेकआउट भएर यहाँबाट अब निस्किँदै बाहिर निस्किनु पर्यो। थाइल्यान्डको एयरपोर्ट यस्तो छ ब्याङ्ककमा। अहिले ब्याङ्ककको एयरपोर्टमा म ओर्लिसकेको छु। यहाँबाट अब बिस्तारै बाहिर निस्किने, बाहिर निस्किसकेपछि त्यसपछि चाहिँ फेरि भित्र आउने अनि बेजिङको लागि जाने। अनि यहाँबाट खाजा खाने कार्यक्रम हुन्छ। अब खाजा त प्लेनमै खाएको, टन्नै खाना मिठो दियो, वाइन दियो। त्यसपछि यहाँबाट यस्तो छ, बाहिर भित्रीको ट्रान्जिटमा मैले गरेन, मेरो ट्रान्जिट अब बाहिरबाटै हुन्छ। अब ट्याक्क लाएर यहाँबाट निस्किएर यहाँ यस्तो हुन्छ है, थाइल्यान्डमा बाहिर निस्किसकेपछि यो चाहिँ पुरै बसहरूको होइन, कहाँ कहाँ जाने, पताया, बङ्कक, उता सेन्टर जाने, कहाँ कहाँ जाने, त्यो तिनीहरूको चाहिँ लिस्ट हुन्छ। त्यसरी थाइल्यान्डको खाना खानलाई ग्राउन्ड फ्लोरमा आउनुपर्छ। तलपट्टि ब्याङ्ककमा सुवर्णभूमिको एयरपोर्टको ग्राउन्ड फ्लोरमा आएपछि त्यहाँ चाहिँ खाना पाइन्छ, सबै कुरा खाना पाइन्छ त्यहाँ, सबै एकदमै मिठो खानाहरू पाइन्छ। स्पेसली चाहिँ फुड कोर्ट हुन्छ त्यहाँ, विभिन्न खानाहरू लिएर खाने यस्तो हुन्छ। म्याजिक फुड पोइन्ट भन्ने छ, पुरै छ फुड कोर्टमा चाहिँ अब जाँदैछु, त्यहाँ के के पाइन्छ हेरौँ, अनि त्यसपछि खाना खाऊँ।
अनि लागम। अनि त्यसपछि चाहिँ फ्लाइट, यहाँबाट फ्लाइट छ मेरो रातिको 12 बजे, अहिले बज्यो झन्डै 5 बज्न लाग्यो। अब त्यसपछि चाहिँ यहाँबाट चाहिँ अन्त सबै मान्छेहरू कोही बसेर कुरेर बसिरहेछ, ट्रान्जिटको मान्छे हुन्छ नि, एकदमै यहाँ रमाइलो छ, गजबको छ। फुड कोर्टमा जाँदैछ, यहाँ कुपन किन्ने, कुपन किनेर अनि चाहिँ उ गर्ने यस्तो छ खानाको आइटम। यस्तो मिठो पसाएको छ खाने, विभिन्न खानेकुराहरू यस्तो राखेको हुन्छ, यस्तरी चुज गर्ने खाने है त। अब यसो सुँगुरको र हाँसको मासु यसरी राखेको छ, बवाल छ यहाँ। माथिबाट आउने, तल आएर चट्ट लाएर खाने, यस्तो यो नक्कली खाना तर पनि राखेको हुन्छ। बाहिर चाहिँ देखाउनलाई उदाहरणको लागि देखाउने मात्रै हो, अचारहरू यस्तो बनाएर राखेको हुन्छ। थाइल्यान्डमा खाना चाहिँ एकदम स्पेसल पाइन्छ जहिले पनि। यस्तो के खाने भन्ने कुरा हो क्या, माछा छ, विभिन्न कुराहरू छ। अब चट्ट लाएर सबै यस्तरी बसेर खाइरहेको छ सबैजनाले। यहाँ त कुपन किन्ने अनि खाने। हेरौँ है त मैले के छ त्यहाँ खानेकुराको। यस्तो कार्ड हुन्छ, कार्ड लिने, त्यसपछि चाहिँ अनि नुडल लिने, यस्तरी राखेको हुन्छ पिक्चरहरू, पिक्चरमा चुज गर्ने खाने। यदि पढ्न जान्दैन भने इङ्ग्लिसमा लेखेको हुन्छ, लेख्न त। क्यु बसेको छु। मैले चाहिँ नुडल्स लिएको, नुडल्सको 75 बाट पर्दो रहेछ। नेपाली हो भने कति जति पऱ्यो, 75 इन्टु 3 गर्नु पऱ्यो। खाम कस्तो हुँदो रहेछ। यो चाहिँ मैले बिफ नुडल्स प्लस स्लाइस लिएको हो, हेरौँ त कस्तो हुँदो रहेछ। मिठो रहेछ, अलिअलि बिलियो अलिअलि पिरो। यो चाहिँ थाइल्यान्डको एकदमै एकदमै बिजी एयरपोर्ट भनौँ न, अहिलेको यो नयाँ बनाएको एयरपोर्ट हो यो। सुवर्णभूमि भनेको एयरपोर्ट हो। यो एयरपोर्टमा जस्तै नेपाल जस्तै फिल हुन्छ मलाई। नेपालमा पनि यदि बनेको भए त्यस्तै हुन्थ्यो होला। जस्तै बुद्ध छ, यहाँ देख्न सकिन्छ, सुनको जलपबाट बनेको बुद्ध जस्तो। यस्तो छ बुद्ध, यस्तो राम्रो छ भने यस्तरी सबै चेकिङ हुँदैछ यस्तो। अब म नि बिस्तारै, मेरो अझै टाइम छ। नयाँ अध्याय सुरु। अब थाइल्यान्डबाट बेजिङ जाँदै, यो चाहिँ मेरो आज 12 बजेबाट भोलि 6 बजे पुग्ने भनेपछि 6 घन्टाको यात्रा हुनेछ। 6 घन्टाको यात्रामा अहिले थाइल्यान्डमा लगभग 10 बजिसकेछ। 10 बजेर 11 12 बज्न लाग्यो भनौँ न, 12:40को फ्लाइट छ। 12:40 भनेपछि भोलि बिहान 6 बजे, अनि त्यसपछि 2 बजे बेजिङबाट मस्को, अनि त्यसपछि 2 घन्टामा म ट्याक्क सेन्ट पिटर्सबर्ग पुग्छ 9 बजे। कसरी पुग्छ त्यो सबै देखाउँछु म तपाईँहरूलाई। मैले भेटेँ, मेरो फ्लाइट चाहिँ HU7996 यहाँ रहेछ। यहाँ चाइना फ्लाइट हो। भित्र छिरिसक्यो। भित्र छिर्ने बित्तिकै यता समुद्र मन्थनको एउटा कथाको चाहिँ यहाँ चट्ट देखा रहेछ सर। यो चाहिँ देख्न सकिन्छ, समुद्र मन्थनको विष्णु भगवान छ, नागहरू तानिरहेछ, यहाँ देख्न सकिन्छ। यो चाहिँ समुद्र मन्थनको एउटा कथा, माछा कछुवा, त्यो माथि नाग, त्यो माथि पृथ्वी, यस्तो समुद्र मन्थनको एउटा कथा चाहिँ यहाँ देख्न सकिन्छ। एकतिर राक्षसपट्टि, एकतिर देवतापट्टि चाहिँ गरेर चाहिँ यता देवता राक्षस राक्षसैपट्टि। ड्युटी फ्रीमा एयरपोर्टमा एकदमै धेरै, अब जस्तै म्याकडोनल्डहरू भयो होइन, धेरै चिजहरू रहेछ यहाँ ड्युटी फ्रीमा। एकदमै के किन्ने भन्ने खानेकुराकोदेखि लिएर सबै एकदमै बवालै रहेछ क्या, बवाल बवाल छ। थाइल्यान्डमा अब के किन्ने भन्ने कुरामा हुन्छ फोनहरू होइन, ड्युटी फ्रीमा सस्तै पाइन्छ नि त प्रायः। त्यही भएर यहाँ बवाल एकदम मान्छे आउने जाने होइन, एकदमै के खाने के हेर्ने छ हो दुनियाँ भनिन्छ नि, ट्राभल गऱ्यो भने धेरै कुराको नलेज पाइन्छ भन्ने कुरो यही भएर होला सायद।
बेजिङमा अहिले चाइनामा बेजिङ चाइनाको
यहाँ कुर्दैछु प्लेन बेजिङमा, बेजिङको एयरपोर्टमा कुर्दैछु। अब यहाँबाट पनि निस्किनु पर्छ। यहाँबाट अब 4 घन्टा 2:40को फ्लाइट, त्यसपछि म पुग्छु मस्को पुग्छु, मस्कोबाट सेन्ट पिटर्सबर्ग। म त अब रातभरि सुतेको छैन, यहाँ सुत्न लाग्यो, अलिकति सुतौँ भने आँखा चिम्लेर भइरह र सुत्न सकिन्छ कि सकिन्न हेरौँ के हुन्छ। त्यसपछि अब डाइरेक्ट म तपाईँहरूलाई मस्को देखाउनेछु। मस्कोमा थाहा छैन, अब त्यहाँ चाहिँ एकदम स्ट्रिक्ट छ, जस्तै भिडियोहरू खिच्न दिन्न एयरपोर्टमा, यताउता दिन्न के। बेजिङबाट मस्को आयो, त्यसपछि मस्कोबाट सेन्ट पिटर्सबर्ग। अहिले म रसियामा छु। भिडियो एयरपोर्टमा भिडियो खिच्न सकेन, किन भन्दाखेरि त्यहाँ चाहिँ अलिकति रेस्ट्रिक्टेड छ। मस्को र बेजिङ चाइनिज र चाइना र रसियामा चाहिँ अलिकति एयरपोर्टहरूमा भिडियो खिच्न त्यस्तो एलाउड छैन। त्यसैले मैले भिडियो डाइरेक्ट रसियाबाट बनाएँ।